नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, नेपालमा धेरै सत्ता फेरिए, सरकार फेरिए र अबको यो निर्वाचन सम्पन्नपछि मुलुक एउटा व्यापारको हिसाबले या विकासको हिसाबले मुलुक अब छुट्टै तरिकाले अघि बढ्ने कुराहरू आइराख्दाखेरि आजको माउन्टेन संवादमा हामी अब मुलुकको समृद्धिका लागि हाम्रा आफ्नै स्वदेशी उत्पादनहरू छन्, यिनको बजारीकरणका कुराहरू छन्, उपभोक्ताको कुराहरू छन् र राज्यको भूमिका अबको यो स्वदेशी उत्पादनमा या भनौँ हाम्रो व्यापार व्यवसायमा राज्यको भूमिका के हुन सक्छ, हामी कसरी अब मुलुकलाई समृद्धिमा अगाडि लाने कुरा गरिराख्दाखेरि काम चाहिँ हामीले कसरी गर्न सक्छौँ त? आजको माउन्टेन संवादमा हामी यिनै विषयवस्तुमा रहेर केन्द्रित रहनेछौँ र आज हामीसँग माउन्टेन संवादमा कुराकानी गर्नका लागि वर्ल्ड मार्ट सोल्युसनका अध्यक्ष सुमन दाहालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, अब हाम्रो देश चाहिँ अब समृद्धितर्फ अगाडि बढिराख्ने कुराहरू आइराख्दाखेरि यो निर्वाचनलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ। अब स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने बेला पनि आइसकेको छ र यहाँहरूले यसको लागि एउटा ब्रान्डिङ पनि सुरुवात गर्नुभएको छ। सुरुवाती चुनौतीहरू चाहिँ के के पाउनुभयो?
वास्तवमा हामीले उत्पादनको दृष्टिकोणबाट हेर्ने हो भने स्वदेशी उत्पादन भन्ने शब्द जो यहाँले प्रयोग गर्नुभयो, सो एउटा उत्पादन, एउटा प्रडक्ट हामीले सम्झिँदा त्यो प्रडक्टमा प्रयोग हुने बोतल, त्यसमा प्रयोग हुने लेबलिङ, त्यसमा प्रयोग हुने कच्चा पदार्थ र त्यसबाट बन्ने फिनिसिङ गुड्ससम्मको स्टेपलाई हामीले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यो अर्थले हेर्ने हो भने हाम्रो नेपालको स्थितिमा बोतलहरू बन्ने उत्पादक फ्याक्ट्रीहरू नभइरहेको अवस्था, त्यस्तै गरी लेबलिङका समस्याहरू वा कच्चा पदार्थहरू सही सदुपयोग नभइरहेको अवस्थाको बिचबाट हामीले हेर्दा यसको चाहिँ गहिरो अर्थ समस्याहरू छन्। त्यो समस्याको बिचबाट उठ्नका निम्ति बहुत चुनौतीहरूका बिचबाट हामी अगाडि बढिरहेका छौँ र यो निरन्तर अगाडि बढिरहेछ।
हजुर। यसमा जस्तो एउटा पुरै आफ्नै ब्रान्ड बनाउनका लागि, एउटा स्वदेशी भन्नका लागि पक्कै पनि त्यसमा उत्पादन हुने एउटा सुरुवातदेखिको अन्तिमसम्मको चाहिने जे जे सामानहरू हुन्छन् त्यो चाहिँ यहीँ उत्पादन भयो भने अझ राम्रो पनि हो होइन? यसमा चाहिँ यहाँहरूलाई कतिको कठिनाइ छ? त्यसको बिचमा प्रयोग हुने सामानहरू बाहिरबाट पनि मगाउनु पर्ने अवस्था पनि छ, के छ यसमा चाहिँ?
अभियसली यहाँले जायज प्रश्न उठाउनु भयो। सुरु सुरुमा हामीले आजभन्दा 7-8 वर्ष अगाडि स्वदेशी उत्पादनमा काम गर्ने भनेर सोचिरहँदा स्वदेशी आयुर्वेदिक उत्पादन प्रयोग र प्रवर्धन, दीर्घकालीन स्वास्थ्य, सौन्दर्य र अर्थतन्त्रका लागि फ्यामिलियर अभियान भन्ने स्लोगनसहित हामीले फ्यामिलियर ब्रान्डको सुरुवात गऱ्यौँ।
हजुर।
सुरुवातको फेजमा हामीले सामान उत्पादन गर्न अघि मैले सन्दर्भमा जोडे जस्तै बट्टाहरू बाहिरबाट इम्पोर्ट गर्नु पर्थ्यो, तर आजको मितिमा हेर्ने हो भने हामीले बट्टाहरू यहाँको बट्टा उत्पादन गर्ने उद्योगहरूसँग मिलेर बट्टा स्वदेशमा तयार गर्न सकेका छौँ।
हजुर।
त्यस्तै गरी लेबलिङका कामहरू हामी स्वदेशमै तयार गर्न सकेका छौँ।
हजुर।
कच्चा पदार्थहरू जो उत्पादनमा खपत हुन्छ त्यो उत्पादनमा प्रयोग हुने कच्चा पदार्थहरू स्वदेशमै हामीले उत्पादकहरूसँग वा वितरकहरूसँग सङ्कलन गर्न सकेका छौँ र यसरी हामीले बट्टाहरू, लेबलिङहरू र त्यसको कच्चा पदार्थ मार्फत फिनिसिङ गुड हामी नेपालमै हाम्रो रिसोर्सेसहरूलाई प्रयोग गरेर गर्न सफल भएको छौँ। यो अर्थले हेर्ने हो भने विगत 5, 7, 8 वर्ष अगाडिको हिस्ट्री र अहिले हेर्ने हो भने ठुलो ड्रास्टिक चेन्ज आइरहेको अवस्था छ र हामी आजको मितिमा हेर्दा हामी हाम्रो उत्पादनहरू स्वदेशमै उत्पादन गर्न सफल भएको छौँ र फ्यामिलियरको नाममा ब्रान्डिङ गरेर अगाडि बढेका छौँ।
यो ब्रान्डले चाहिँ अहिले के के, हुन त यसको धेरै उत्पादनहरू पनि छन्, विशेष गरी चाहिँ के के उत्पादन गरिरहनु भएको छ यहाँले?
फ्यामिलियर रोटी मेकरको नाममा सुरुवात गरेको फ्यामिलियर ब्रान्ड अघि मैले जोडे जस्तै स्वदेशी आयुर्वेदिक उत्पादनसँग केन्द्रित भयो। मैले अहिलेको सन्दर्भ जोडेँ स्वदेशी उत्पादनसँग।
हजुर।
अब यो दोस्रो विषय छ आयुर्वेदिक उत्पादन। आयुर्वेद भन्दा बित्तिकै यसको ठुलो भेग छ। जडीबुटीहरू आजको डेटमा जडीबुटीहरूको अवस्था के छ त भन्दाखेरि जडीबुटीहरू सडेर गलेर कुहिएर खेर गइरहेको अवस्था छ।
जबकि आयुर्वेदिक यो कुरामा त हाम्रो नेपालमा प्राचीन कालदेखि नै यो जोडिएर पनि आउँछ हाम्रो नेपालमा र यो आयुर्वेदिक कुरामा त यदि हामीले हामीसँग भएका यी कुराहरूलाई हामीले त्यसको सदुपयोग गर्न सक्यौँ भने हामी धेरै अघि जान पनि सक्छौँ नि।
बहुत इन्ट्रेस्टिङ कुरा छ यो जडीबुटीको सन्दर्भमा। एउटा रिसर्चले के भन्छ भने संसारमा उपलब्ध हुने जडीबुटीहरूमध्ये 1700 भन्दा बढी प्रजातिका जडीबुटीहरू नेपालमा पाउँछ र त्यसमा पनि 1200 भन्दा बढी प्रजातिका जडीबुटीहरू नेपालमा मात्र पाउने प्रकृतिका जडीबुटीहरू छन्।
छन्।
तर यसको अवस्था के छ त भन्दा अघि भने जस्तै यो सडेर गलेर कुहिएर खेर गइरहेको अवस्था छ।
यदि त्यो जडीबुटीहरू सङ्कलन गर्ने वा प्रशोधन गर्ने हो भने त्यो जडीबुटीहरू आजको डेटमा सुक्खा कौडीको भाउमा ट्रकको ट्रक, क्विन्टलको क्विन्टल विदेशमा जान्छ।
हजुर।
विदेशमा गइसके पछाडि त्यसको फिनिसिङ गुड जो भन्छ त्यसको फर्स्ट क्लास प्रडक्ट चाहिँ नेपालमा आउँदैन। त्यसको सेकेन्ड क्लास प्रडक्टहरू हामी किन्न चाहिँ कसरी किन्छौँ भन्दा फेरि आइसीको रेटमा, डलरको रेटमा किनेर प्रयोग गरिरहेको छौँ भने बेच्दा चाहिँ फेरि हामी सुक्खा कौडीको भाउमा जडीबुटीहरूलाई बेचिरहेको छौँ। यस्तो स्थितिको बिचबाट हामीले स्वदेशमा आयुर्वेदिक जडीबुटी जन्य उत्पादनहरूलाई लिएर अगाडि बढ्ने अभ्यास गरिरहेका छौँ, प्रयास गरिरहेको छौँ।
हजुर, पक्कै पनि हामीले हाम्रै जडीबुटीलाई यहाँबाट बेचिरहेका हुन्छौँ र उताबाट फेरि त्यही औषधि चाहिँ आउँदाखेरि हामीले फेरि त्यही सिटामोललाई चाहिँ हामीले 1 रुपियाँ 5 रुपियाँसम्म पनि किनेर खाइरहेका छौँ, जबकि त्यो औषधि त यहीँ उत्पादन भएको नि हुनलाई त होइन। यसमा अब जस्तो सङ्कलन र प्रशोधनका कुरा पनि भन्नुभयो यहाँले, यो चाहिँ कस्तो छ अहिले, पछिल्लो अवस्था चाहिँ कस्तो छ, कतिको सुधारहरू भएका छन् यसमा पनि? त्यो जस्तो यहाँले 1700वटा एउटा प्रडक्टको कुराहरू गर्नुभयो, कतिवटालाई चाहिँ अहिलेसम्म भनौँ न अलिकति त्यसलाई अगाडि ल्याउन सकियो, अझ कति त छायामै परिरहेका होलान्, तिनको पनि सङ्कलन प्रशोधनका कुराहरू पनि होलान्।
यो जडीबुटीको वा आयुर्वेदको क्षेत्र ठुलो भेगको विषय हो।
हजुर।
यसमा चाहिँ लामा लामा अन्तर्क्रियाहरू र विभिन्न सेमिनारहरू चाहिँ गर्नुपर्ने अवस्था छ। यो जडीबुटीसँग सम्बन्धित मन्त्रालय वन तथा भू संरक्षण मन्त्रालय, जसको अन्डरमा आजको डेटमा पनि जडीबुटी प्रशोधन भनेर एउटा उद्योग सञ्चालन भइरहेको छ। त्यसै गरी स्वास्थ्य मन्त्रालय अन्तर्गत यो सिंहदरबार वैद्यखाना, नेपाल औषधि लिमिटेड लगायतका स्वदेशी उत्पादकहरू आयुर्वेदसँग रिलेटेड, जडीबुटीसँग रिलेटेड उत्पादन फ्याक्ट्रीहरू छन्। तर त्यसको स्थिति अहिले कम्पेरिटिभली पछिल्लो समय त अलिकति सुधार उन्मुख भएर गइरहेको छ, तर पृष्ठभूमि वा पास्ट हिस्ट्री चाहिँ त्यति सन्तोषजनक अवस्था छैन भने हामीले निजी क्षेत्रबाट अघि हामीले अघि भने जस्तै जडीबुटीको हिसाबले सम्भावना ठुलो छ।
हजुर।
त्यसलाई सदुपयोग गर्नका निम्ति चाहिँ बहुमूल्य जडीबुटीहरू यार्सागुम्बा, अश्वगन्धा, पाँचौँले, चिराइतो लगायतका यस्ता जडीबुटीहरू हामीसँग उपलब्ध छ कि एउटा एउटा प्रडक्टलाई फोकस गरेर हामीले एउटा एउटा जडीबुटीलाई फोकस गरेर हामीले टिपिकल प्रडक्ट बनाउन सक्छौँ र त्यसको खपत हामी स्वदेशमा मात्र होइन इन्टरनेसनल मार्केटमा लग्न सक्छौँ। त्यो खालको स्थितिमा हामीले एकदमै न्यून मात्रामा पनि, चाहे त्यो सरकारी स्तरबाट सरकारी उद्योगबाट होस्, चाहे हामी निजी क्षेत्रको तर्फबाट हामीले पर्याप्त काम गर्न सकिरहेको छैनौँ। यसको बिचबाट फ्यामिलियर अभियानले विगत 5-7 वर्षको बिचमा एउटा स्टेप चाहिँ अगाडि बढेर हामी गइरहेको छौँ।
हजुर। यहाँले यार्साको कुरा जोड्नुभयो। यार्सा अब यतिकै आफैमा पनि महँगो छ। यो यार्सा टिप्न जाँदाखेरि मानिसहरूले त्यो त्यति बेला गरेको मेहनतले उनीहरूले वर्ष दिन 6 महिना खान पुर्याउने अवस्था छ, यदि हामी यो सन्दर्भसँग पनि जोड्यौँ भनेदेखि। अब सुमनजी, जस्तो अहिले पनि हामी नेपाली उत्पादनमा धेरै अगाडि बढिसकेका छौँ, यद्यपि प्रयासहरू पनि जारी नै छन्, अझै पनि नेपालीहरूलाई चाहिँ एउटा भनौँ न आफ्नो स्वदेशी उत्पादनमा अझै पनि एउटा गुणस्तर नभएको जस्तो एउटा भ्रमहरू जुन अझै पनि हामी पाउँछौँ कति कुरामा, यसलाई हटाउन चाहिँ हामीले किन सकिरहेका छैनौँ?
अभियसली साह्रै इन्ट्रेस्टिङ कुरा राख्नुभयो यहाँले।
हजुर।
मैले अहिलेसम्म जोडेको सन्दर्भ उत्पादनको स्तरबाट हो। उत्पादनमा चुनौतीहरू छन्, उत्पादनमा चाहिँ नेपालमा इन्भाइरोमेन्टहरू पर्याप्त भइरहेको छैन। त्यसको बिचबाट हामी उत्पादन गर्न सफल छौँ र एउटा ब्रान्ड, फ्यामिलियर ब्रान्डको रूपमा हामीले इस्टाब्लिस गर्न सफल छौँ भनेर मैले यहाँलाई जोडिरहँदा यो हजुरले भनेको सन्दर्भ चाहिँ वितरणसँग सम्बन्धित विषय हो।
हजुर। हजुर।
वितरणको विषयमा कुरा गर्नुहुँदा यहाँले अहिले जो सन्दर्भ उठाइरहनु भएको छ, हामीले व्यवहार त हामीले आजभन्दा 5-7 वर्ष अगाडि हाम्रो स्वदेशी उत्पादनलाई लिएर बजारमा जाने बेलामा
हजुर।
आम उपभोक्ता वा वितरकहरूको बिचमा हाम्रो कुराहरू राख्ने बेलामा मान्छेहरू कुरा सुन्न पनि चाहिरहेको अवस्था हुँदैन थियो। कुरा सुन्न पनि नचाहने अवस्थाको बिचबाट हामीले हाम्रा कुराहरूलाई निरन्तर अभ्यास गर्दै गयौँ र उहाँहरूको बिचमा 1 1 2 3 4 8 10 20 50 100 हुँदै आज हामीसँग दसौँ हजार वितरकहरू फ्यामिलियर ब्रान्डसँग एफिलिएटेड हुनुहुन्छ, सम्बन्धित हुनुहुन्छ। उपत्यकामा दसौँ हजार र उपत्यका बाहिर चाहिँ प्रत्येक प्रदेशमा प्रादेशिक मोडलमा प्रदेश स्तरीय डिस्ट्रिब्युटर, सुपर डिलर, डिलर मार्फत हामीले काम गरिरहेको छौँ।
हजुर।
यसबाट हेर्ने हो भने अहिले पछिल्लोचोटि चाहिँ आम नेपालीहरूको बिचमा स्वदेशी उत्पादनलाई हेर्ने दृष्टिकोण चाहिँ नि ड्रास्टिक चेन्ज भएको चाहिँ नि हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर। जस्तो हाम्रो यो स्वदेशी उत्पादनका भनौँ न विभिन्न प्रडक्टहरू जस्तो घर घरमा पनि यो सर्भिस आउनुहुन्छ मार्केटिङको लागि होइन, हामी आफैले पनि भोग्दाखेरि चाहिँ उहाँहरू विभिन्न प्रडक्टहरू लिएर आउनुहुन्छ। एउटा पत्तीदेखि लिएर साबुनदेखि लिएर स्याम्पूदेखि लिएर हरेक प्रोडक्टहरू हुन्छन्। उहाँहरू डोर टु डोर यो सर्भिस दिँदाखेरि चाहिँ अझै पनि ट्रस्ट गर्ने एउटा गाह्रो मानिरहेको चाहिँ म एउटा व्यक्तिगत हिसाबले पनि मैले भोगेको पनि कुरा हो। जस्तो त्यसको साइड इफेक्ट अलिकति भइदिने क्या, हुन त यो कुनै कुनै व्यक्तिहरूले गरेको यो एउटा भनौँ न मार्केटिङ पोलिसी, यो यसले गर्दाखेरि पनि राम्रो काम गर्नेहरूलाई अलिकति त्यसले छायामा पारिदिन पनि सक्छ, यसले पनि हुनसक्छ, वा यो साइड इफेक्टका घटनाहरू पनि भइरहेका हुन्छन् धेरै जस्तो। किनभने अब यस्तो प्रोडक्टहरूले एउटा स्वदेशी उत्पादन भनिएको छ जसलाई ट्रस्ट गरेर हामीले किन्छौँ र त्यो सबै कुराहरू चाहिँ हाम्रो हेल्थसँग पनि सम्बन्धित हुन्छन्, किनभने चियापत्तीदेखि हामीले लगाउने स्याम्पूदेखि ती हरेक चिज हाम्रै हेल्थसँग पनि रिलेटेड हुने भयो नि त। यसलाई चाहिँ रोक्न के गर्न सकिएला, यसले गर्दा कतिको गाह्रो परेको छ?
अघि मैले जोडे जस्तै उत्पादनका चुनौती र वितरणका चुनौती, मैले अघि 5-7 वर्ष अगाडिदेखि हामीले हाम्रो यात्रा सुरु गर्दा फ्यामिलियर अभियान लिएर हाम्रो वितरकहरू, व्यापारीहरूको बिचमा र स्पेसल्ली ग्राहकहरूको बिचमा पुगिरहँदा उहाँहरूले हाम्रो कुरा सुन्न नसक्ने स्थिति कहाँबाट आयो त भन्दा यहाँले अघि भने जस्तै सन्दर्भबाट सृजित भएको अवस्था हो।
हजुर।
यसमा चाहिँ कस्तो हुन्छ भने एउटा उत्पादकले आफ्नो प्रडक्टलाई बजारीकरण गर्नका निम्ति कस्तो स्ट्राटेजीहरू प्रयोग गरेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
हजुर।
यहाँले भनेको डोर टु डोर घर घरमा गएर बेच्ने प्रक्रिया आफैमा यो प्रक्रिया राम्रो कुरा हो।
हजुर।
डोर टु डोरमा कन्ज्युमरलाई बताएर बेच्ने कुरा राम्रो कुरा हो, तर यसको प्र्याक्टिस चाहिँ नेपालमा सही तरिकाले भइरहेको छैन।
हो।
आफ्नो उत्पादन राम्रोसँग चल्ने हो भने अहिले व्यापारीहरूको बिचबाट पनि लिएर जान सकिन्थ्यो होला, तर त्यसलाई डाइरेक्ट ग्राहककोमा किन पुग्नु पर्यो त भन्दाखेरि प्रडक्टहरूप्रति आफू अलिक विश्वस्त नभएका कारणले डाइरेक्ट ग्राहकमा पुगेको हो कि भन्ने जस्तो पनि स्थिति छ। खैर त्यो एउटा सन्दर्भ हो, तर मूल कुरा के भन्दाखेरि हामीले यही कुरालाई चिर्नका निम्ति प्रत्येक प्रडक्टमा product with leaflet, leaflet for consumer awareness भनेर प्रडक्टसँग लिफलेट एट्याच गरेर दिएको छौँ। यसको मिनिङ के हो भने कुनै पनि उपभोक्ताले फ्यामिलियरको एउटा प्रडक्ट युज गर्छ भने त्यो प्रडक्ट युज गर्नुभन्दा अगाडि त्यहाँसँग एउटा लिफलेट लेखेको छ, यो प्रडक्ट के हो, यो केले बनेको छ, यो कसरी प्रयोग गर्ने, यसमा के के इन्ग्रिडियन्ट्सहरू प्रयोग गरेको छ, यसको प्रयोग गर्ने तरिका के हुन् र मैले यसको लाभ कसरी लिन सक्छु भन्ने कुराको डिटेल इन्फर्मेसन सहितको लिफलेट हामीले हालिदिएको छौँ। यहाँबाट अघि हजुरले भनेको सन्दर्भ यसले चिर्नेछ र उस कुनै पनि उपभोक्तालाई प्रडक्ट युज गरिसके पछाडि भएको फिडब्याकको विषय उसले हामीलाई डाइरेक्ट हेड अफिसमा कन्ट्याक्ट गर्ने कन्ज्युमर कस्टमर केयर अन्तर्गत हाम्रोले त्यो डिपार्टमेन्टले त्यो कुरालाई सम्हाल्दै अगाडि बढेको कारणले पछिल्लो सिनारियो हाम्रो फ्यामिलियर ब्रान्डको दृष्टिकोणबाट हेर्दा चाहिँ धेरै सुधार उन्मुख भएर अगाडि बढिरहेको छ।
हजुर, पक्कै पनि एउटा कुनै पनि सामान हामीले युज गर्नुभन्दा अगाडि यो केबाट बनेको छ, यसबाट यसलाई हामीले कसरी युज गर्ने, यो सबै कुराहरू त्यसमा खुलाइयो भनेदेखि चाहिँ युज गर्ने मान्छेलाई पनि अलिकति सहज हुन्छ र यसको अलिकति फिडब्याक पनि राम्रै आउन सक्छ। अझ यो डोर टु डोर सर्भिस जुन यो छ, अझै पनि हाम्रो यो उत्पादनलाई सहज बनाउनका लागि, यसको व्यवस्थापन गर्नका लागि, बजारीकरण गर्नका लागि यो डोर टु डोर सर्भिस अझ राम्रो नै मान्न सकिन्छ नि, होइन र?
यो डोर टु डोर मार्केटिङ भनेको के हो भने mouth to mouth advertisement policy हो।
हजुर, यसमा पनि जस्तो भनौँ न व्यक्तिलाई हामीले कस्तो भइरहेको छ त उहाँहरूको फिडब्याक तुरुन्तै पाउन सक्छौँ नि त। यसले गर्दा राम्रो भयो भने त यहाँलाई मैले यही सन्दर्भमा पनि जोड्न चाहेँ, उहाँहरू आउनुहुन्छ, घर घरमा बेच्नुहुन्छ, त्यसको बारेमा बताउनु पनि हुन्छ, कुनैले त राम्रो काम पनि गर्छ, त्यस्तो भयो भने त उहाँहरूले फेरि फोन गरेर पनि फेरि मलाई त्यो सामान चाहियो भनेर कल गरेका कस्टमरहरू पनि हामीले भेटेका पनि छौँ कि होइन? यसमा चाहिँ कुनै यो एउटा बिजनेसै पोलिसीले खोलिएका केही उत्पादनहरूले गर्दा छायामा परेको पनि हुनसक्छ।
मैले हजुरलाई यो विषयमा क्लियर गर्नका निम्ति डोर टु डोर मार्केटिङ एउटा मार्केटिङको स्ट्राटेजी हो। मार्केटिङ स्ट्राटेजीमा डोर टु डोर भनेको के हुन्छ भन्दाखेरि माउथ टु माउथ एडभर्टिजमेन्ट प्रयोग गर्ने भनेको कुनै पनि प्रडक्टको विषयमा त्यो विषयमा विशेषज्ञले, त्यो विषयमा जानेको मान्छेले, ट्रेन्ड मान्छेले ग्राहकको सामु बताएर प्रयोग गर्ने भन्ने एउटा स्ट्राटेजी हो।
हजुर,
डाइरेक्ट उपभोक्तासँग जोडिन्छ। यो आफैमा प्रभावकारी कुरा हो, तर यसको प्र्याक्टिस चाहिँ नेपालमा सही तरिकाले हुन सकेको छैन।
भएन। हजुर,
मार्केटिङका स्ट्राटेजीमा हामीले पनि अवलम्बन गर्ने बेलामा एउटा डोर टु डोर मार्केटिङ अब दुनियाँ कहाँ पुगिसक्यो होइन, 21औँ शताब्दीमा टेक्नोलोजीको कुरा गरे अनलाइनका हिसाबले कहाँसम्म पुगिसकेको अवस्थामा अब हजुर
अहिले त अब अहिले त अनलाइनबाट नै सामान मगाएर नै कहाँ कहाँदेखि त्यो कहाँ पुगिसक्यो यो सामाजिक सञ्जालहरूदेखि होइन, हामी धेरै अगाडि पनि पुगिसक्यौँ नि त।
हो पुगिसकेको अवस्थामा door to door marketing one of the strategy हुनसक्छ, तर यो अब पर्याप्त हुने छैन। यसमा चाहिँ हामीले यो मार्केटिङ स्ट्राटेजीलाई हामी स्वदेशी उत्पादकहरूले हाम्रो उत्पादन बेच्नका निम्ति प्रयोग गर्ने मार्केटिङ स्ट्राटेजीहरू अब डोर टु डोरमा मात्र सीमित हुनु हुँदैन, त्यहाँभन्दा उठेर हामीले मार्केटिङका स्ट्राटेजीहरूलाई भेगीय बनाउन जरुरी छ भन्ने मान्यता अनुरूप हामीले केही स्ट्राटेजीहरू प्रयोग गरेका छौँ।
हजुर, अब यहाँहरूले चाहिँ यो बिक्री वितरणको व्यवस्थापनलाई चाहिँ कसरी मिलाइरहनु भएको छ?
कुनै पनि प्रडक्ट आफैमा उत्पादन गर्ने एउटा विषय भयो, त्यो प्रडक्ट आफै कति प्रभावकारी छ र त्यसको प्रभावकारी हुँदैमा, राम्रो प्रडक्ट हुँदैमा बिक्ने पनि होइन र नराम्रो प्रडक्ट हुँदैमा नबिक्ने पनि होइन। हामी एउटा स्वदेशी उत्पादकको हिसाबले के मेन्टालिटी बनाउन जरुरी छ वा कहाँ सचेत हुन जरुरी छ भने सबभन्दा पहिलो कुरा हाम्रो प्रडक्ट राम्रो हुनु पर्यो।
हजुर
हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन। क्वालिटीमा कम्प्रोमाइज नगरिकन प्रडक्ट तयार भइसके पछाडि हामीले यसको वितरणको स्ट्राटेजीमा मैले अघि पनि एउटा सन्दर्भ जोडेको थिएँ, हामीले मार्केटिङको स्ट्राटेजीको क्रममा हाम्रो प्रडक्टहरू मूलत कस्मेटिक प्रडक्ट भएको कारणले हामीले कस्मेटिक्स प्रडक्टहरू ब्युटी पार्लर मार्फत गयौँ।
हजुर।
ब्युटी पार्लर मार्फत डिस्ट्रिब्युसन गरेको कारणले आफैमा यो ब्युटी पार्लर इन्डस्ट्री चाहिँ बहुत सेन्सिटिभ इन्डस्ट्री छ। ब्युटिसियन भन्ना बित्तिकै ब्युटीसँग सम्बन्धित, प्रडक्टसँग सम्बन्धित केही आइडिया भएको ट्रेन्ड चाहिँ व्यवसायीहरू उहाँहरूले ब्युटी पार्लर सञ्चालन गरिरहनु भएको छ। उहाँहरू मार्फत हामीले हाम्रो प्रडक्टहरूलाई मेजर फोकस गरेर आम उपभोक्तासम्म पुर्यायौँ। यसको इफेक्ट के भयो भन्दा हामीले प्रडक्टसँग लिफलेट हालेर product with leaflet, leaflet for consumer awareness भनेर प्रडक्टसँग हालिदियौँ। अब हामीले बेच्ने माध्यम चाहिँ के बनायौँ, ब्युटी पार्लर मार्फत चाहिँ अगाडि बढ्यौँ। त्यसो हुँदा ब्युटी पार्लरलाई के सजिलो भयो, प्रडक्टको विषयमा धेरै डिस्क्रिप्सन गर्नु परेन, प्रडक्ट लगेर युज गरेर हेर्नुहोला, बाँकी डिटेल यसमा लेखेको छ, कुनै कुनै गुनासो आयो भने डाइरेक्ट कम्पनीलाई भन्न सक्नुहुन्छ भन्ने स्ट्राटेजी प्रयोग गरेका कारणले ब्युटिसियनहरूलाई सजिलो भयो।
हजुर।
ब्युटिसियनकोमा चाहिँ आम उपभोक्ताहरू ठुलो अपेक्षा गरेर आएको हुन्छ, मेरो हेल्थमा वा मेरो चाहिँ स्किनमा, मेरो हेयरमा प्रब्लम छ, यसको चाहिँ सही ट्रिटमेन्ट चाहियो भन्दाखेरि आज फ्यामिलियर ब्रान्डले ब्युटिसियनहरूको हृदयमा बस्न सफल भएका छौँ र हामीले ब्युटिसियन मार्फत हाम्रो प्रडक्टहरू ठुलो भोल्युममा ट्रान्जेक्सन गर्न सकेका छौँ।
हजुर
अझ भन्दा हामीले भ्यालीमा 90% भन्दा बढी ब्युटी पार्लरहरूमा हाम्रा प्रडक्टहरू एप्रोच गरेका छौँ।
हजुर।
ब्युटी पार्लर बाहेक हाम्रो प्रडक्टको दोस्रो मेजर टार्गेट ग्रुप हो ह्यान्डसम सैलुन वा सैलुनहरू। तेस्रो टार्गेट हो कस्मेटिक्स पसलहरू। कस्मेटिक्स पसल मार्फत हामी अगाडि बढेका छौँ।
हजुर
अर्को एङ्गलबाट हेर्ने हो भने हामीले ओडोकियर जस्तो जुत्ता मोजा काखीको दुर्गन्ध हटाउने नेपालको पहिलो आयुर्वेदिक फर्मुला दुर्गन्धनाशक हर्बल स्प्रेको नाममा जुत्ता मोजा र काखीको दुर्गन्ध हटाउने स्प्रे तयार गरेका छौँ। यो चाहिँ हामी मेडिकल मार्फत बढी फोकस गरेर लिएर गइरहेका छौँ, आयुर्वेदिक फर्मा मार्फत गरिरहेका छौँ। मैले यो टार्गेट ग्रुपहरू जो भने यो आफैमा रेफरल टार्गेट ग्रुप हो। मेडिकलबाट टेक्निकल एक्सपर्टले हाम्रो प्रडक्टको विषयमा जानेर बुझेर प्रयोग गरेर सिफारिस गरिदिन्छ, त्यसो हुँदा कन्ज्युमरहरू अलर्ट हुन पाउँछ। यो एउटा तरिका भयो।
हजुर
यसबाट हामीले उपत्यकामा काठमाडौँ, भक्तपुर र ललितपुरलाई 17वटा एरियामा डिभिजन गऱ्यौँ।
हजुर
प्रत्येक एरियामा sales supervisor, area sales supervisor र सुपरभाइजर मार्फत आजको डेटसम्म हामीले काम गऱ्यौँ। यसरी काम गर्दा हामीले उपत्यका मात्र 10,000 भन्दा बढी वितरक मार्फत हामी अगाडि बढिरहेको छौँ भने उपत्यका बाहिरको हदमा प्रत्येक प्रदेशमा सङ्घीय संरचना अनुसार देशमा पनि एउटा नयाँ मोडलमा अगाडि बढिरहेको छ भने हामीले पनि त्यही कुरालाई चाहिँ आत्मसात गर्दै 7वटा प्रदेशमा 7वटा डिस्ट्रिब्युटरहरू, प्रादेशिक डिस्ट्रिब्युटरहरू, प्रत्येक जिल्लामा सुपर डिलरहरू र सुपर डिलरको नेतृत्वमा गाउँपालिका वा नगर स्तरीय डिलरहरू मार्फत अनलाइन डिस्प्ले र आउटलेट हुँदै आम उपभोक्ताको बिचमा देशव्यापी चाहिँ नि पुर्याउने क्रममा अगाडि बढिरहेको छौँ र आज हामी पूर्व मेचीदेखि महाकालीसम्म उपलब्ध छौँ।
हजुर। देखि महाकालीसम्म। हजुर, एकछिन ब्रेक लिन्छौँ हामी, कुराकानी फेरि निरन्तरता दिन्छौँ।
ओके,
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामीसँग वर्ल्ड मार्ट सोल्युसनका अध्यक्ष सुमन दाहाल हुनुहुन्छ। उहाँसँग रहेर हामी स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नका लागि हामी अब हाम्रो प्रयास के हुनुपर्छ यिनै विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले पछिल्लो समयमा विदेशी एउटा सामानहरूकै अलिकति बोलबाला चलिरहेको यो बेलामा चाहिँ यहाँहरूको उत्पादनलाई अलिकता कमजोर देखाउने प्रयत्नहरू पनि हुन्छन्, किनभने यो कम्पिटिसन पक्कै पनि हुन्छ नै र अझै पनि हाम्रो स्वदेशी उत्पादनमा चाहे एउटा वाइनको कुरा होस्, चाहे एउटा सुजको कुरा होस् या विभिन्न क्रिमहरूको कुरा होस्, अझै पनि नेपालीहरू प्राय विदेशी नै अलिकता युज गर्न रुचाउनुहुन्छ। किन हो उहाँहरूको विश्वास अझै पनि त्यहाँ पाइन्छ, जबकि मूल्यमा कम गर्दाखेरि पनि उहाँहरूको विश्वासलाई अझै पनि हामीले आफूतिर तान्न सकिरहेको अवस्था पनि छैन नि।
यो हामी जस्तो स्वदेशी उत्पादक र वितरकहरूले सुझबुझका साथ, अलिकति रिसर्चका साथ, अलिकति अध्ययनलाई बढी ध्यान दिएर चाहिँ काम गर्न नसक्नुको एउटा परिणाम पनि हो एकातिर हेऱ्यो भने।
हजुर
अर्को दोस्रो कुरा चाहिँ के भने वर्षौँदेखि, दसौँ, बिसौँ, पचासौँ, सयौँ वर्षदेखि विदेशी उत्पादनहरू नेपालमा हाबी छ र त्यसलाई रिप्लेस गर्नका निम्ति हामीले कम्पिटिसन गर्नका निम्ति हामी रिसर्चका साथ अगाडि बढ्न सकिरहेको छैनौँ भन्ने चाहिँ यसको मूलभूत कुराकानी हो।
हजुर,
यसैलाई चिर्नका निम्ति हामीले चाल्नुपर्ने स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि स्वदेशी उत्पादन भनेको के हो, त्यो खपत गर्दाखेरि त्यसले एकजना व्यक्ति र राष्ट्रका लागि कस्तो प्रभाव पर्छ भन्ने विषयमा चाहिँ नि अलिकति अवेरनेस चाहिँ नि जोड्न जरुरी छ।
पक्कै पनि त्यसमा अब एउटा व्यक्तिले रोजगार पाउनेदेखि लिएर एकजनाको घर चल्नेदेखि लिएर त्यसले त देशको उत्पादन हाम्रो धेरै एउटा विकासमा नै महत्त्व राख्न जान्छ नि यो कुराले त, यसलाई पनि बुझाउन जरुरी छ।
हो। मैले यही सन्दर्भ जोड्छु। मूलत कुरा के हुन्छ भने स्वदेशी उत्पादन भन्दा बित्तिकै उत्पादनसँग सम्बन्धित मान्छेहरूले रोजगार पाउने कुराकानी छ भने रिसोर्सेसहरूलाई युज गरेर लिएर जाने कुरा दोस्रो कुरा भयो।
हजुर
रिसोर्सेसहरूको खपत हुने एउटा पार्ट भयो। स्वदेशी रिसोर्सेसहरूको खपत गरेर अझ भन्ने भने हामी जस्तो जडीबुटीको, आयुर्वेदको, कस्मेटिक्स लाइनमा भन्यो भने त हामी फर्स्ट ग्रेडका प्रडक्टहरू दिन सक्छौँ, फर्स्ट ग्रेडका प्रडक्ट दिन सक्छौँ, हाम्रो रिसोर्सेस प्रयोग हुन सक्छ, हामीले रोजगारी सृजना गर्न सक्छौँ। रोजगारी मात्र होइन, हामी उद्यमशीलता सृजना गर्न सक्छौँ। र त्यो कुरा चाहिँ कन्ज्युमर, आम कन्ज्युमरको बिचमा एउटा इम्प्रेसिभ इन्फर्मेसनका साथ हामी जान जरुरी छ। त्यसका लागि हामीले चाल्ने स्ट्राटेजीहरूमा अघि नै हामीले सन्दर्भमा जोडे जस्तै मूलत कुरा के हुन्छ भन्दाखेरि कन्ज्युमरलाई प्रडक्टहरूप्रति विश्वस्त बनाउन जरुरी छ।
हजुर
त्यो विश्वस्त बनाउनका निम्ति विदेशमा विदेशी प्र्याक्टिसहरू हेर्ने हो भने आज नेपाली मार्केटमा उपलब्ध हुने कस्मेटिक्स आइटममा प्रडक्टसँग लिफलेट छैन, औषधिहरूमा लिफलेट हाल्ने ट्रेन्ड छ, तर कस्मेटिक्समा हाल्ने ट्रेन्ड छैन।
हजुर
कन्ज्युमरलाई प्रडक्टको विषयमा सही इन्फर्मेसन पुर्याउनु पर्यो, एक नम्बर कुरा।
हजुर,
दोस्रो कुरा, व्यापारी, वितरक र उपभोक्ताहरूलाई समेटेर सेमिनारहरू, प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नु पर्यो।
चाहिँ
त्यस्ता चिजहरू हामीले चाहिँ हामी वर्षौँ वर्ष एक वर्षमा धेरैवटा कार्यक्रमहरू हामीले कन्डक्ट गरिरहेका हुन्छौँ। फ्यामिलियर विशेष सेमिनार भन्ने विभिन्न शीर्षकमा अघिल्लोचोटि पनि हामीले कार्यक्रम गऱ्यौँ र रिसेन्टली हामी चाहिँ देशव्यापी पूर्व मेचीदेखि महाकालीसम्म कार्यक्रमको सिलसिला बनाएर, सेड्युल बनाएर हामी अगाडि बढ्दैछौँ। यसको मिनिङ के हुन्छ भने हामी उपभोक्ता र वितरकहरू दुवैलाई राखेर हामीले प्रडक्टको विषयमा चाहिँ अवेरनेस टाइपको कार्यक्रम चाहिँ गर्न जरुरी छ। मूल सन्दर्भ के हो भन्दाखेरि हामीले बिहान जुरुक्क उठेर हाम्रो फेस सफा गर्नका निम्ति प्रयोग गर्ने फेसवास, साबुन होस् वा हामीले प्रयोग गर्ने स्याम्पू होस् वा क्रिम होस् वा गुलाब जल वा युज गर्ने चिया वा दैनिक जीवनका उपभोग सामग्रीहरू हामीले उत्पादन गरिरहेको छौँ।
हाम्रो दैनिक जीवनमा प्रयोग हुने नै सामग्रीहरू नै भनौँ न।
अब उपभोक्ताहरूलाई के बुझाउन जरुरी छ भने मैले प्रयोग गर्ने उत्पादन यदि स्वदेशी उत्पादन भयो भने त्यसको इफेक्ट के हुन्छ त भन्दा मैले स्वदेशी उत्पादन प्रयोग गर्ने भने स्वदेशी उत्पादकहरू नेपालमा फर्स्ट हुने भयो।
हजुर
त्यसो भयो भने इम्प्लोइमेन्ट जो सिर्जना भइरहेछ त्यो अझै स्थापित भएर जाने भयो। त्योभन्दा माथि चाहिँ अब हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने, राष्ट्रिय अर्थतन्त्रमा कसरी टेवा पुग्छ त भन्दाखेरि हामीले उत्पादन गर्ने साधारण साबुनकै इक्जाम्पल दिउँ वा स्याम्पूकै इक्जाम्पल दिउँ। बिहान उठेर हामीले 3 करोड नेपालीहरू छौँ भनिन्छ। 3 करोड नेपालीमध्ये 1 करोड मान्छेले हामीले बिहान उठेर एउटा साबुन प्रयोग गऱ्यौँ र 1 रुपियाँ बराबरको साबुन खपत भयो भने त हामी त 1 करोड रुपियाँ विदेशमा पठाइरहेको छौँ। त्यही विदेशी प्रडक्टको सट्टामा नेपाली प्रडक्ट प्रयोग गऱ्यौँ भने त विदेश जाने पैसा नेपालमा रोक्ने चाहिँ अभियानमा हामीले काम गरेका छौँ।
रह्यो। हजुर
यस्तो त आज हामीले निजी क्षेत्रबाट फ्यामिलियर ब्रान्डले उत्पादन गरेका कस्मेटिक अन्तर्गतको 13वटा, मसला अन्तर्गतको चाहिँ कस्मेटिक अन्तर्गतको 17वटा, मसला अन्तर्गतको 13वटा गरेर हामीसँग जो सयौँ उत्पादनहरू छन् त्यो उत्पादनहरू हामीले आम मान्छेको बिचमा यसरी दैनिक उपभोग्य सामानहरू चाहिँ स्वदेशको प्रयोग गरौँ है भन्ने कुराको जुन चेतना अभिवृद्धिका लागि हामी अभियान लिएर अगाडि बढिरहेछौँ, यसमा हामी सफल हुँदाखेरि हामीले पक्कै राष्ट्रिय अर्थतन्त्रमा राम्रो टेवा पुर्याउन सक्छौँ भन्ने हाम्रो विश्वास हो।
हजुर, पक्कै पनि। अब यहाँहरूले पनि अब जस्तो स्वदेशी साना यो मझौला उद्योगहरूमा पनि काम गर्नका लागि धेरै समस्याहरू पनि होलान्, यसमा चाहिँ एउटा राज्यको कानुन वा अन्य नजरबाट चाहिँ कस्तो पाउनु भएको छ, केही जटिलताहरू काम गर्नलाई कस्तो छ?
अवश्य हामीले हाम्रो सेमिनारहरू गर्ने बेलामा हामी जडीबुटीमा काम गरिरहेछौँ।
हजुर
वन तथा भू संरक्षण मन्त्रालय हामीसँग रिलेटेड छ। हामी उद्योग सञ्चालन गरिरहेछौँ, उद्योग मन्त्रालय हामीसँग सम्बन्धित छ। स्वास्थ्यसँग रिलेटेड कुरामा हामी अवेर गर्दै अगाडि बढिरहेको छौँ। यसको मतलब के हो, हामी स्वास्थ्य मन्त्रालयसँग रिलेटेड छौँ, अर्थ मन्त्रालयसँग रिलेटेड छौँ। यहाँभन्दा अगाडि हामीले तत्त मन्त्रालय सम्बन्धित निकायका विशेषज्ञहरू त्योसँगै वितरकहरू, उत्पादकहरू र उपभोक्ताहरूलाई राखेर अन्तर्क्रियाहरू सञ्चालन गर्ने क्रममा हामीले के पायौँ भन्दाखेरि देशमा अहिलेसम्मको जो अस्थिरता थियो, छोटो समयका लागि एउटा मन्त्री मन्त्रालयमा आउँछ, हामीले उहाँहरूलाई आउनुहुन्छ, उहाँहरूलाई हामी कुरा बुझाउँछौँ, उहाँ कन्भिन्स हुनुहुन्छ।
हजुर सरकार स्थिर नबनिदिँदाखेरि
म इच्छा शक्ति नभएको होइन, मैले मेरो क्षेत्रबाट हेर्दाखेरि जति पनि मन्त्रीहरूलाई भेटेर हामीले कार्यक्रमहरू गऱ्यौँ, उहाँहरूलाई ल्यायौँ, कन्फरेन्समा राख्यौँ, उहाँहरू बोल्नुहुन्छ, बोल्नु मात्र हुन्न, उहाँहरू काम गर्न, कतिपय मन्त्रीहरू काम गर्न तयार पनि हुनुहुन्छ, एजेन्डा बुझ्छ, जब काम गर्ने बेला हुन्छ उहाँको पद रहँदैन, त्यो चेन्ज भइसक्छ।
हजुर सरकार चेन्ज भइसकेको हुन्छ। हजुर
त्यसको असर के हुन्छ, हामी जस्तो उत्पादकहरू जो यसमा लागेका छौँ, कन्भिन्स गऱ्यौँ, रेडी गऱ्यौँ, सब कुरा ठिक छ, उहाँहरू हामीलाई सपोर्ट गर्न पनि तयार हुनुहुन्छ, तर रियालिटीमा रिजल्ट हात परिरहेको हुँदैन। यो कारणले पनि हामीलाई अलिकति अब्स्ट्याकल भएको हो। सम्भवतः अब देशमा चाहिँ नयाँ सरकार बन्दैछ, स्थिर सरकार पनि बन्दैछ।
सरकार पछि अब अलिकता स्थिर बन्छ,
अब हामीले एकचोटि एकजना मन्त्रीलाई वा तत्त चाहिँ सचिव र अरू विशेष
कुरा बुझाइसकेपछि काम गर्ने बेलामा चाहिँ चेन्ज नहोला सरकार भन्ने आशा गरौँ।
नहोला भन्ने त्यति मात्र भयो भने हामीले धेरै चिज गर्न सक्छौँ।
हजुर
म त पार्छ हो,
इन्भाइरोमेन्टले नै धेरै नै फरक पार्छ काम गर्नलाई पक्कै पनि। हजुर अब एउटा समृद्धिको यात्रामा यहाँहरू जस्तै देशलाई चाहिँ अगाडि लानुपर्छ, अर्थतन्त्र मजबुत बनाउनुपर्छ भन्ने एउटा युवाहरू यसरी लाग्नु भएको छ, आफ्नो क्षेत्रबाट प्रयास गरिराख्नु भएको छ, जो यो क्षेत्रमा आउन चाहनुहुन्छ, एउटा आफ्नो सानो सहयोगबाट पनि देशको अर्थतन्त्रमा अलिकति डेभलप गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँले जस्तो यसमा पनि कानुनी जटिलताहरू पनि होलान् या के समस्या देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो। धेरैजना आजको डेटमा एजुकेटेड चाहिँ युथहरूको साइकोलोजी हो यो। साइकोलोजी भनेको व्यापारमा आउन चाहनुहुन्छ, टेक्निकल नलेज छैन वा च्यालेन्जेसहरू मात्रै देखिरहनु भएको छ, यसको सम्भाव्यताको विषयमा चाहिँ गहिरो अध्ययन चाहिँ कम भएको कारणले यो लाइनमा आउनलाई डराइरहनु भएको अवस्था छ।
हजुर
हामीले त के भनेको छौँ भने हामी स्वदेशी उत्पादनमा काम गरिरहेका छौँ, स्वदेशी उत्पादनमा पनि हामी आयुर्वेदिक सेक्टरमा काम गरिरहेको छौँ। यो स्वदेशी आयुर्वेदिक उत्पादनमा सम्भाव्यता ठुलो सम्भावना छ। अझ हामी त सौन्दर्यसँग सम्बन्धित सामानमा काम गर्छौँ,
आयुर्वेदलाई अर्को एउटा ट्रस्ट गर्न सक्ने आधार भनेको यसको साइड इफेक्ट भनेको हुँदै नै हुँदैन।
हुँदैन हो। मैले हजुरलाई जोड्दै थिएँ, यो स्वदेशी उत्पादन हो, आयुर्वेदिक उत्पादन हो। आयुर्वेदिकमा पनि हामीले उत्पादन गरेको कुराहरू सौन्दर्यसँग रिलेटेड छ। हरेक मान्छे सौन्दर्यप्रति कन्सियस छ।
हजुर
सौन्दर्यको निम्ति प्रयोग गरिने उत्पादनले स्वास्थ्यका लागि असर नगरोस् भन्ने हरेक व्यक्तिको साइकोलोजी हुन्छ। भनेपछि हरेक व्यक्ति हामीले उत्पादन गरेको उत्पादनहरू प्रयोग गर्न चाहन्छ, मात्र कुरा बुझाउन जरुरी छ।
हजुर
यो यसको सम्भाव्यताको कुरा भयो। अब यसमा चाहिँ हामीले नै पहल गरेर एउटा चाहिँ नयाँ पार्ट तयार गर्दैछौँ। अहिलेसम्म हामीले स्वरोजगार सृजना गऱ्यौँ, स्वदेशी उत्पादन गरेर फिनिसिङ गुड तयार गऱ्यौँ, त्यसको वितरणका एउटा च्यानल तयार गऱ्यौँ, देशव्यापी एउटा सञ्जाल तयार भएको अवस्था छ।
हजुर
यसमा अब हामी एउटा नयाँ कार्यक्रम लिएर अगाडि बढ्दैछौँ। हामी उद्यमशीलतामा आउने, व्यापारमा आउने, मसँग 2, 5, 10, 20, 50 लाख रुपियाँ पैसा छ, म के गरौँ भनेर भन्ने अब चाहने त्यो मान्छेहरूले स्वदेशी उत्पादनमा राम्रो सम्भावना छ, आयुर्वेदिक सेक्टरमा अझ भन्ने राम्रो सम्भावना छ, त्यो सम्भावनालाई टेकेर हामीसँग अगाडि बढ्न चाहनुहुन्छ, हामी पर्याप्त कार्यक्रम दिन सक्छौँ। अघि मैले एउटा सिलसिला जोडेको थिएँ, चाहे त्यो डिस्ट्रिब्युटरको रूपमा होस्, चाहे त्यो डिलरको रूपमा होस्, चाहे त्यो चाहिँ सुपर डिलरको रूपमा होस्, चाहे आउटलेटको रूपमा होस् वा डिस्प्लेको रूपमा होस्, उहाँहरू विभिन्न हिसाबले हामी हजारौँ मान्छेलाई समेट्ने कार्यक्रम त हामी एउटा प्रोजेक्टसँग छ, एउटा कम्पनीसँग छ भने यस्तो हामी जस्तो थुप्रै अरू कम्पनीहरूले चाहिँ नि गोलबद्ध भएर अगाडि बढ्यौँ भने युवाहरूले नेपालमै केही गर्न सक्ने र नेपालमा बसेर राम्रो विकास गर्न सक्ने सम्भावना चाहिँ नेपालमा छ।
हजुर हजुर। अब यसमा प्राविधिक र दक्ष कामदारको पनि कुराहरू आउँछन्, यसको परिपूर्ति गर्न चाहिँ कतिको सहज छ?
यो नेपाली मार्केटमा एकातिर इन्ट्रेस्टिङ पनि लाग्छ कहिले कहिले सुन्दा।
हजुर
पब्लिक प्रोग्रामहरूमा गयो भने पब्लिक प्रोग्रामहरूमा के भनिन्छ भने पढ्यो लेख्यो रोजगार पाइँदैन भन्ने खालको अवस्था छ।
हजुर
एकातिर हेऱ्यो भने हामी जस्तो उद्योग सञ्चालन गर्नेहरूले दक्ष जनशक्तिको, यहाँले भने जस्तो दक्ष जनशक्तिको अभाव छ। हामी ट्रेन गर्छौँ हाम्रो कर्मचारीहरूलाई, कर्मचारीहरू ल्याउँछौँ, ट्रेन गर्छौँ, तालिम गर्छौँ, ऊ एउटा लेभलमा तयार हुन्छ, त्यसपछि उसको माइन्ड स्थिर हुँदैन र त्यो कुराले असर परिरहेको हुन्छ।
हजुर
हामी के भन्न चाहन्छौँ भने हामीले पनि सयौँ अरू मान्छेलाई अहिले पनि उद्यमशीलता चाहिँ सिर्जना गर्ने अवस्था छ भने रोजगारको हिसाबले रोजगारी पनि सिर्जना गर्न सक्ने अवस्था छ। तालिम लिनुपर्ने हुन्छ, ट्रेन हुनुपर्ने हुन्छ। ट्रेन भएपछि त्यो ट्रेन जनशक्ति चाहिँ स्थिर भएर बस्न नसक्ने अहिले नेपालको टेरिटोरीमा यो प्रब्लम, मेजर प्रब्लम भएर बसेको छ। दक्ष जनशक्तिको हिसाबले हामीले चाहिँ आयुर्वेदमा काम गरेका कारणले हाम्रो आयुर्वेदिक डक्टरहरूको टिमले हाम्रो प्रडक्ट तयार गर्छ। त्यस पछाडि त्यो प्याकेजिङ र त्यसको मार्केटिङमा पनि दक्ष जनशक्तिको आवश्यकता पर्छ।
यो धेरै महत्त्वपूर्ण छ यो पार्ट त झन्।
मार्केटिङ एउटा हो, यसको भेग छ। जसरी मैले स्वदेशी उत्पादन भेगीय विषय हो भनेको छु, आयुर्वेदमा त अझ भेगीय विषय छ। मार्केटिङ इन्डस्ट्री आफैमा ठुलो इन्डस्ट्री हो। यो इन्डस्ट्रीमा हामी जस्तो चाहिँ जो यो अभियानमा लागेका छौँ, चाहे त्यो रोजगारको रूपमा बसेर होस्, चाहे उद्यमशीलताको हिसाबले होस्, चाहे उद्योग सञ्चालन गरेर होस्, चाहे ट्रेडिङ गरेर होस्, ऊ मार्केटिङभित्र चाहिँ ठुलो स्कोप छ। हामीले यसलाई चाहिँ सही हिसाबले विश्लेषण गरेर निरन्तर अगाडि बढ्नुपर्ने छ। समस्या त के हो, चाहिँ कुनै पनि कामलाई हामी सुरु गर्छौँ अनि त्यसलाई निरन्तरता दिन सक्दैनौँ, त्यसको कारणले अस्थिरता सिर्जना हुन्छ।
हजुर, बिचमा अलिकति केही भइहाल्यो भनेदेखि एउटा हार मानिहाल्ने।
मैले यहाँलाई एउटा इन्ट्रेस्टिङ सन्दर्भ सम्झाउँ। हामी स्वदेशी उत्पादनमा काम गरेर अगाडि बढिरहेर जतिखेर भूकम्प आयो, भूकम्प आउँदाखेरि स्वदेशी उत्पादनको हिसाबले हामी जस्तो चाहिँ वितरणमा वा उत्पादनमा सहभागी कम्पनीहरू धराशायी बन्ने अवस्था बन्यो भनिन्छ, तर म त्यसो भन्दैन।
हजुर हजुर
जतिखेर भूकम्प भयो, जतिखेर चाहिँ विदेशी उत्पादनहरू आउने अवस्था थिएन, नाकाबन्दी भयो, त्यो बेलामा हामी अझ राम्रोसँग फस्टायौँ। किन भन्दा त्यतिखेर हामी स्वावलम्बी भइसकेका थियौँ। हामी हाम्रो उत्पादन यहीँ गर्न सक्थ्यौँ, हाम्रो उत्पादनलाई वितरण यहीँ रहेर गर्न सक्थ्यौँ। हामी डिपेन्डेन्ट भएको कारणले त्यतिखेर चाहे भूकम्प होस् चाहे नाकाबन्दी होस्, हामी कुनै पनि दिन रोकिनु परेन। त्यतिखेर आज एउटा विशेष दिन पनि परेको छ, प्रणय दिवस वा प्रेम दिवस।
हजुर हजुर
हामीलाई फ्यामिलियरको ब्रान्डलाई, फ्यामिलियरको अभियानलाई माया गर्ने आज हजारौँ वितरकहरू हुनुहुन्छ जसले प्रेमपूर्वक हाम्रा प्रडक्टहरूलाई आत्मसात गरिदिनु भएको छ।
मन पराइदिनु भएको छ, युज गर्नुभएको छ।
त्यति मात्र होइन, उहाँहरूले हाम्रो मात्र प्रडक्ट बेच्नका निम्ति भनेर चाहिँ हजारौँजना वितरकहरू हाम्रो मात्र प्रडक्टलाई राखेर बेचिरहनु भएको छ।
हजुर
त्यहाँभन्दा माथि दसौँ हजार वितरकहरू जसले हाम्रो प्रडक्टलाई मेजर स्थान दिनुभएको छ र आम उपभोक्ताहरू जसले हामीलाई प्रेम गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यो कुराको निरन्तरता हुने हो भने हामीले अबको 5 वर्षमा धेरै राम्रो गर्न सक्छौँ। यस्तै गरी यहाँको पछिल्लो कार्यक्रमहरूमा हामी आउँदा हामीले अझै व्यापक चाहिँ गरिरहेको अवस्थामा हामी यहाँहरूसँग आउन सक्ने अवस्था हुन्छ।
हजुर, पक्कै पनि। जस्तो यो कुरामा जोड्दाखेरि जस्तो यहाँ जुन एउटा सहरी क्षेत्र छ, यहाँको मानिसहरू भनेको अलिकति बसोबास गर्ने अलिकति एजुकेटेड नै हुन्छन्। ग्रामीण र स्थानीय लक्षित गर्नलाई चाहिँ कतिको गाह्रो छ, त्यहाँ अलिकति बुझाउनका लागि पनि कठिन हुने, उहाँहरूमा त्यति भनौँ न एउटा जागरुकता उत्सुकता पनि नभएको अवस्था पनि हुन्छ, बुझाउन अलिकति कठिन पनि हुन्छ। कस्तो छ यहाँहरूलाई काम गर्नका लागि?
यो पनि हजुरले भनेको एउटा रिसर्चको पार्ट हो। हामीलाई थाहा छ, हामी नेपालको कन्ज्युमरलाई हेर्ने हो भने तिनवटा डी एरियामा यसलाई गर्छौँ। एउटा उच्च क्लास हाई क्लास फ्यामिली छ, एउटा मिडल क्लास फ्यामिली छ, एउटा लो क्लास फ्यामिली छ।
हजुर
हामी मिडल क्लासबाट अगाडि बढेका छौँ र मिडल क्लासबाट उच्च राम्रो प्रडक्ट दिएर हाई क्लासलाई पनि समेट्दैछौँ र क्वालिटीको हिसाबले राम्रो तर रिजनेबल रेटमा चाहिँ लो क्लासलाई पनि समेट्ने गरी हामी स्ट्राटेजी बनाइरहेको छौँ। मैले अघि पनि जोडेको छु, अबको डेटमा हामी प्रत्येक नगर र गाउँपालिका स्तरीय डिलर मार्फत त्यहाँको लोकल लेभलमा चाहिँ हामी हाम्रा उत्पादनहरू लान्छौँ। मैले एउटा नयाँ फर्मुला, एउटा हिसाबले एकजना कन्ज्युमरले के चाहन्छ भन्दा आफ्नो कपालको सौन्दर्यता चाहन्छ, कपालको सल्युसन, प्रब्लमहरूको सल्युसन चाहन्छ, स्किनमा भएको प्रब्लमहरूको सल्युसन चाहन्छ, आफ्नो हेल्थमा भएको प्रब्लमहरूको सल्युसन चाहन्छ।
हजुर हजुर
फ्यामिलियर ब्रान्डले कपालका ट्रिटमेन्टका निम्ति केशामृत हेयर केयर ट्रिटमेन्टको सेट तयार गरेको छ। त्यस्तै गरी स्किनमा चाहिँ रिङ्कलको, पिम्पलको, पिगमेन्टेसनको छुट्टै छुट्टै सेट तयार गरेको छ।
हजुर
दैनिक उपभोग्य खाद्य आइटमहरूमा हामीले अर्ग्यानिक ग्रिन टी, हनी लगायतका चिजहरूलाई हामीले स्वास्थ्यसँग जोडेर लिएर आएको छौँ। अझ हामी कन्ज्युमर आइटममा अदुवा लसुन किन्न नपर्ने, सेलौटामा पिन्न नपर्ने भनेर नेपालमा पहिलोचोटि हामीले अदुवा लसुनको पेस्ट सहितको मसला तयार गरेको छौँ। यो आम उपभोक्ताहरूको चाहिँ साइकोलोजीलाई मिट गर्नका निम्ति हामीले तयार गरेको प्रडक्ट हो।
हजुर
यो प्रडक्टहरूलाई हामीले अब गाउँ स्तरसम्म पनि पुर्याउन सक्ने अवस्था छ। यति मात्र होइन, मेजर कुरा के हो भन्दाखेरि जति जो यो टेलिभिजन सेटमा बसेर हाम्रो कार्यक्रमलाई सुनिरहनु भएको छ, म प्रत्येक उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले उपभोग गर्ने कुनै पनि उत्पादन स्वदेशी उत्पादन प्रयोग गरिदिनु भयो, फ्यामिलियरको प्रडक्टहरू उत्पादन, हाम्रो उत्पादनहरूलाई यहाँले प्रयोग गरिदिनु भयो भने हामी जस्तो उत्पादकहरू बृहत योजना बनाएर कन्ज्युमरलाई चाहिएको उत्पादनहरू हामी जोड्दै लिएर जान सक्छौँ।
हजुर हजुर
त्यसो हुँदाखेरि हामीले चाहिँ धेरै राम्रो चाहिँ अबको 4-5 वर्षको बिचमा गर्न सक्ने अवस्था चाहिँ नि यहाँ जोड्न चाहन्छु।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। अब चाहिँ आगामी दिनहरूमा जस्तो यहाँले अहिले फ्यामिली ब्रान्डले धेरै प्रडक्टहरू उत्पादन गरेको छ, अब यसको अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छन्, के के ल्याउने सोचमा हुनुहुन्छ, अब फेरि यो कसरी अगाडि बढ्दै जान्छ त?
धेरै धेरै धन्यवाद, राम्रो प्रसङ्ग उठ्यो। हामीले अब यहाँले भने जस्तै प्रडक्सनमा पनि, उत्पादनमा पनि केही चुनौती, वितरणमा पनि केही चुनौती र मार्केटिङका स्ट्राटेजीहरूमा पनि केही चुनौती। सम्भावना कुरा गऱ्यो भने स्वदेशी आयुर्वेदसँग जोडिएको एउटा जडीबुटीलाई फोकस गरेर बन्ने एउटा प्रडक्ट ग्लोबल मार्केटमा जान सक्छ, अरबौँको क्वान्टिटीमा यो बिक्न सक्ने अवस्था छ।
हजुर
तर हामी मार्केटिङको ठुलो सम्भावनाको बिचबाट अगाडि बढ्न सकेन। यसलाई हामीले 7वटा स्ट्राटेजी तयार गरेको छौँ अबको दिनमा।
हजुर
यसमा 3वटा स्ट्राटेजी मैले यहाँ अहिले डिस्क्लोज गर्न चाहन्छु। एउटा हो, हामी अब सङ्घीय संरचना अनुसार 7वटा प्रदेशमा हाम्रो डिस्ट्रिब्युसन युनिट तयार गर्छौँ। डिस्ट्रिब्युसन युनिटमा त्यो super dealer, dealer, display, outlet, online सपहरू मार्फत हामी काम गर्छौँ। यसले चाहिँ हामीले 7वटा प्रदेशमा 7वटा छुट्टै छुट्टै डिस्ट्रिब्युसन च्यानल तयार गर्छौँ भने अर्को मेन कुरा चाहिँ हामी अब वितरकलाई उत्पादनसँग जोड्छौँ। आफै उत्पादक आफै वितरक भन्ने स्लोगनलाई स्थापित गर्नका निम्ति एउटा कार्यक्रम तयार गरेका छौँ। यसमा हामी 7वटा प्रदेशमा हाम्रो प्रडक्सन युनिट तयार गर्छौँ।
हजुर
यो दोस्रो चिज भयो भने तेस्रो कुरा चाहिँ अघि पनि हामीले जोड्न खोजे जस्तै अन्तर्राष्ट्रिय मार्केटमा ठुलो सम्भावना छ हाम्रो जस्तो स्वदेशी आयुर्वेदिक उत्पादनको
हजुर, अब आयात मात्रै नगरौँ, निर्यात पनि गरौँ।
गरौँ। त्यसका लागि चाहिँ हामीले www.familiarmart.com भन्ने हाम्रो online site, website, Familiar Mart Facebook, Familiar Mart YouTube, Twitter र विभिन्न सामाजिक सञ्जालहरू मार्फत हामीले हाम्रो प्रडक्टहरूलाई अहिलेको नवीनतम मार्केटिङ स्ट्राटेजीलाई समातेर हामी इन्टरनेसनल मार्केटमा जाने तयारी गर्दैछौँ।
हजुर
अहिलेसम्म हामी अप्रत्यक्ष रूपमा चाहिँ विदेशका विभिन्न देशहरूमा चाहिँ हाम्रा प्रडक्टहरू पुर्याउन तयार सफल भएको छौँ भने अब हामी प्रत्यक्ष रूपमा हाम्रा उत्पादनहरूलाई फोकस गरेर इन्टरनेसनल मार्केटमा लिएर जाने चाहिँ तयारी गर्नका निम्ति हामीले अनलाइनलाई familiarmart.com लाई चाहिँ हामी मेजर फोकस गरेर अगाडि बढाउँदैछौँ।
हजुर हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदमै धेरै धन्यवाद। यहाँले एउटा विशेष स्वदेशी उत्पादन, यसको बजारीकरण र यसको सम्भावनाको विषयमा आम उपभोक्ताको बिचमा यसरी सहज तरिकाले आफ्ना कुराहरू राख्ने इन्भाइरोमेन्ट दिनुभयो। धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो world unique mart solution तथा फ्यामिलियर ब्रान्डका अध्यक्ष सुमन दाहाल। आज हामीले उहाँसँग रहेर अब फ्यामिलियर ब्रान्डका अपकमिङ प्रोजेक्टहरू के के छन्, यसले उत्पादन गर्दै आइरहेका विभिन्न प्रडक्टहरूमा जस्तो आयुर्वेदिकसँग जोडिएका स्वास्थ्यवर्धक धेरै सामानहरू छन् जसले चाहिँ एउटा मुलुक आत्मनिर्भर बनाउनका लागि स्वदेशी उत्पादनबाट पनि एउटा देशलाई समृद्ध बनाउनका लागि फ्यामिलियर ब्रान्डको एउटा प्रयास देशका लागि महत्त्वपूर्ण पनि छ। आज हामीले उहाँसँग रहेर अरू कुराकानी पनि गर्यौँ। देश अब अगाडि बढ्दाखेरि नेपालमा व्यावसायिक रूपमा हामी सबल कसरी हुन सक्छौँ त? जस्तो हाम्रो देश नेपाललाई यदि पछिल्लो समयमा हेर्ने हो भने युवा जनशक्तिहरू बाहिरिरहेको अवस्था छ। यसलाई यहीँ बसेर युवाहरूको यो पसिनालाई, उहाँहरूको जाँगर जोसलाई हामी कसरी यहीँ सदुपयोग गर्न सक्छौँ र नेपाललाई हामी अब सङ्क्रमणकालको अन्त्य भयो, अब देशमा विकास हुन्छ भन्ने यी कुराहरूसँगै कसरी अब हामी अगाडि बढ्न सक्छौँ त? र विशेष गरी उहाँसँग आज हामीले कुराकानी गर्दाखेरि पक्कै पनि एउटा बजारीकरण गर्नका लागि स्वदेशी उत्पादनलाई यहीँ अगाडि बढाउनका लागि उहाँहरूसँग एउटै समस्या देखियो, नेपालमा राजनीतिक स्थिरता छैन। हामी सरकारहरू चेन्ज हुन्छन्, मन्त्रीहरू आउँछन्, हामीले कुराकानी उहाँहरूलाई बुझाउँदै जान्छौँ र काम गर्ने बेलामा रिजल्ट आउने बेलामा चाहिँ सरकार चेन्ज हुँदाखेरि यो इन्भाइरोमेन्ट एउटा राम्रोसँग क्रिएट नहुँदाखेरि अलिकति काम गर्नका लागि असहजता भएका कुराहरू पनि आज हामीले उहाँले हामीलाई जानकारी दिनुभएको छ। पक्कै पनि अब यो निर्वाचन सम्पन्न भइसकेपछि देशले यस्तो अवस्थाको सामना गर्नु नपर्ला, यही आशा र अपेक्षा गर्दै आजको माउन्टेन संवादबाट म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।